Okay, let's go.
Hello person, नमस्ते, welcome to my YouTube channel. So new vlog, new channel. So मैले हिजो अस्तिदेखि र मैले राइड गर्दै मान्छे बोक्ने पठाउ राइड गर्थेँ र आज मैले फर्स्ट टाइम अब कम्पनीबाट 2 डेको लागि स्पेसली अफर छ भनेर जोइन गरेँ र फुड डेलिभरीको लागि। र आज 31 डे हो र भोलिदेखि न्यु इयर 1 तारिक हुन्छ। सो मैले 10 बजीदेखि अनलाइन बसेको, घन्टी बजेन, किन बजेन, के कारणले भनेर मैले अफिसमा फोन गरेर कम्प्लेन गरेँ र यो एरियामा खासै अर्डर छैन सर, हजुर उता गङ्गाबु, महाराजगञ्ज, नक्सलतिर जानुहोस् भनेर भन्नुभयो। सो मैले हिँडेँ र मैले आज बाइक पनि बनाउन दिएको थियो, क्लच प्लेट सक मेरो सबै गएको खर्च भयो र मैले बाइक बनाएर पनि म निस्केँ र राइड पनि आएन, अनलाइनमै हिँड्दा छु। र आजको अनुभव कस्तो हुन्छ, के हो, कति राइड गरौँ भनेर यहाँलाई देखाउने छु। र अहिलेसम्म राइडै आएको छैन, सो तनावमा छु। यतिखेर मैले मान्छे राइड गऱ्यो भने त लगभग मैले 1500 2000 कमाइसक्थेँ होला। र यसमा घन्टी नबज्दाखेरि हल्का तनाव भएको छ र केही छैन। र फर्स्ट अनुभव भनेको त अब बिस्तारै थाहा भइहाल्छ नि। सो यहाँले हेरेर कस्तो लाग्छ हेरिदिनु होला र न्यू हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र एकअर्कालाई सपोर्ट गर्दाको राम्रो हो। सो घन्टी बजेन, कस्तो हो मेरो यो फुड डेलिभरीको राइड अनुभव, हल्का मन अफसोस, म टुनै दुखे जस्तो भयो र कतिखेर घन्टी बज्दाखेरि त नि होला जस्तो भइरहेछ। हेर्दै गर्दै होला, हेर्दै गर्नु होला, घन्टा कतिखेर बज्छ र 12 बजेर 55 मिनट गइसक्यो। सो मेरो पठाउ राइड फर्स्ट डेलिभरी पनि मेरो अर्डर आइसक्यो र झोला निकाल्न गाह्रो भयो। यहाँ आइडीहरू निकाल्नु पर्यो, गाह्रो छ। यहाँ झोला भयो, नेम लिस्ट लेख्नु पर्यो, नेम लिस्ट यहाँ के के लेख्नु पर्ने हो। फर्स्ट टाइम अनुभव गाह्रो छ। आजको डेट कति हो? नम्बर 1 बफ मोमो, र अर्डर आइडी नम्बर गाह्रो रहेछ लेख्नु पर्ने। CAT customer name. Pickup data. अहिले अर्डर लिएर जाँदैछु, राइड स्टार्ट गर्नु पर्यो र लोकेसन अन। Hello brother, खै कति हो कति खै यार।
म्याप देखाएको हो, गाडीमा देखाउन यार। सो 2 किलोमिटर रहेछ म अर्डर लिने ठाउँबाट। हो, यहाँलाई कस्तो लाग्छ हेरेर watching my video, so like comment share गरिदिनु होला। जे होस्, मैले गेस गरे अनुसार फुड डेलिभरी पनि खासै त्यस्तो हार्डवर्क त होइन र इजिली हो, तर इजी नै जस्तो लाग्छ मलाई त। यो हामीले जस्तो मान्छे बोक्ने राइड गर्छ नि, त्यसमा त टर्चर हुन्छ, कतिखेर आउने, कति छिटो के के भनेर कराउँछ र वार्निङ पनि दिइरहेको हुन्छ। र म यसमा त अब इजी जस्तो लागिरहेछ र के भन्दाखेरि डिफ्रेन्ट, बस इन्कम देखाउनलाई मात्र अलिक डिफ्रेन्ट रहेछ। अब राइडमा अब कन्टिन्यू भइरहेको हुन्छ भन्दाखेरि राइडमा हामीले अब कति 10 टिप गऱ्यो भने अब यसमा फुड डेलिभरीमा 2 टिप 3 टिप समथिङ त्यस्तो हुन्छ होला। सो इन्कमबाट डिफ्रेन्ट हुने हो। मलाई अनुभव चाहिँ नि अहिलेसम्म त्यति नै लाग्छ। र मेरो यो टिप यो राइडसम्म मेरो 3 हुन्छ। कस्तो गरेर गाडी चला हो, मर्ने मन लाग्यो क्या हो यार। र लोकेसनमा पनि म आइपुग्न लागेको छु, 1 किलोमिटर बाँकी छ। वसुन्धराको जाम पनि जामै हो। के साह्रो कुदाएर लगेको ब्रोले स्कुटी, ल उहिले उहिले देखाउँछ त बा। अब त चिसो बढ्यो क्या हो, जाडो लाग्यो। लोकेसनमा पनि आइपुग्यो होला, गेस गरेँ मैले, लोकेसन त आइपुग्यो। कहाँनिर पऱ्यो त, कुन बिल्डिङमा हो, अफिसमा हो कि रुममा हो? यो बिल्डिङ त होइन, मलाई यही गेस लाग्छ यो बिल्डिङ। एकचोटि कस्टमरलाई कल गर्नु पर्यो। हेलो,
आउनुभयो?
हजुर म्याम, म आइपुगेँ। ओके हस्। लोकेसन यही भन्नुभयो र मैले पनि वेट गर्नु पर्यो, त्यत्तिकै इन गरेर भएन। सो रेडी पोजिसनमा बसौँ, यहाँलाई अर्डर आउने बित्तिकै दिनु पर्यो। लोकेसन यही छ र मेरो फुड हिरो ब्याग र मेरो मोबाइल स्ट्यान्ड। फोन आयो, कताबाट हो? हेलो, ए तपाईँ ग्रिन कलरको लुगा लाउनु भयो हो? पछाडि म्याम, पछाडि यता आउनुहुन्छ? अब यो त झोलामा अट्दैन म्याम। ओके, अब चिसो बढ्छ होला अब सायद। लिनुहोस्।
ठ्याक्कै यो बिल्डिङ देखाइरहेको थियो त्यहाँ। रेटिङ गरिदिनु मिल्छ हजुर? रेटिङ गरिदिनु मिल्छ? दिनुहोस् त। हस्, हस्, thank you.
Offer चलेको रहेछ क्या हो?
हुनसक्छ अफर।
तर एउटा मात्रै गर्नु हुँदैन, सबै गर्नुपर्छ। जाऊ। एकछिन रोक्नु है। Thank you.
Welcome. र मेरो अर्डर नि सक्सेस भयो र नेक्स्ट राइड कतिखेर आउने हो? 3 ट्रिप कम्प्लिटली गरिसकेँ मैले। 5 बजेसम्म 4 ट्रिप गरेँ भने क्वेस्ट 400 रुपियाँ आउँथ्यो। कहाँ सक्सेस गर्न सक्नु हो मैले? जाडो बढ्यो, जाडो जाडो। कतिखेर आउने त हो मेरो नेक्स्ट राउन्ड? आइदिनुहोस् न। र मेरो फुड डेलिभरीमा अर्डर आइसकेको छ। म अहिले छ बाँसबारीनिर र म कस्टमरलाई कल गर्दैछु। फर्स्ट अनुभव कस्तो हुँदो रहेछ? हेलो सर, हजुरको अर्डर थियो है? ए हस् हस्, ल्याउँदैछु। हस् हस्। कस्तो घन्टी नगएको? हेलो, हजुरको मैले अर्डर प्लेस गर्दैछु, हेर्नु है। र मैले अर्डर लिएर जाँदैछु लोकेसनमा। सो मेरो बाइक कता छ? र मैले बाइक अन गरेँ, लोकेसन पनि त अन गर्नु पर्यो। फर्स्ट राइड रहेको छ, टोटल 605, 605 पायो। कम्प्लिटली गरेँ मैले, सक्सेसफुल। सो यहाँ मेरो अन छ कि छैन? अनै रहेछ। अब नेक्स्ट राइडको लागि वेटिङ। एक ट्रिपमा राइड गर्दाखेरि यति सबै राख्नु पाए त हुन्थ्यो, के गर्नु?
शाबाश बेटा, बहुत बढ़िया।
पाउँदैन, सो गाह्रो छ मलाई नि। बल्ल बल्ल अर्डर आयो, जानु पर्यो। गाह्रो बनायो फत्तेरीको यार, लङ वेटिङमा पऱ्यो यार, यस्तो एउटा जाबो बनाउनलाई यार। कुन ठाउँ हो लोकेसन?
र म लोकेसनमा आइपुगेँ। लोकेसनमा पुगेर मैले फिनिस राइड गरेँ र 380 रुपियाँ लिनु पऱ्यो कस्टमरसँग। कति टिप गरेछ मैले? 7 टिप गरेछ, 1 टिप स्किप। अर्को अर्डर आइसक्यो। हेलो,
हजुर।
हजुरको सामान कन्फर्म हो सर?
हो।
ओके सर, हस्, thank you. त्यहाँ आज न्यु इयरको लागि हो कि के हो दाइ? लास्टै टाइम लाग्यो, लास्ट वेटिङ लगायो। हट, अब के भन्ने मैले उहाँलाई पनि।
आफै खान्थ्यो नि के भन्यो भने चाहिँ।
पख्नु है, तपाईँको सामान यसो छर्की नबनाउनु होला। पठाउ अफिस पनि आइपुग्यो गेटमा, घन्टी पनि बज्यो त हो। लिन जानु पर्यो अर्डर। र म लोकेसनमा पनि आइपुगेँ। के लेखा हाँडी। सो बिल बनाउनु पर्यो। Customer name. Hello brother, bill बनाएर दिनु पनि गाह्रो छ हो। हट। कति टाइम लाग्छ होला ब्रदर? एकैचोटि दुई दुईवटा अर्डर आयो। अब फर्स्ट कुनमा जाने छ? सुमिताकोमा जाने कि आयुषकोमा जाने भनेपछि पहिला आयुषकोमा जानु पर्यो। स्टार्ट राइड भनेपछि लोकेसन। Location on. मान्छे नि लोकेसन किन देखाउँछ हो? मलाई त हिँड्न चाहियो बाइकमा।
आज कहाँबाट यहाँ पानी जम्यो, नाली फुट्यो क्या हो? मेरो दुईवटा राइड एकैचोटि डेलिभरी एकै ठाउँमा जस्तो लागेको थियो र फर्स्ट राइड मैले आयुषको राइड कम्प्लिट गर्नु पर्यो। लोकेसनमा पनि ठ्याक्कै आइपुगेँ, कल गरिहालौँ। लोकेसनमा आइपुग्यो।
म आफू बाँच्छु मात्रै जति घरबाट ल ठिक छ भाइ अगाडि बढ भन्यो भने मेरो स्योर हो। मसँग छ दाइ 4-5 4 लाख रुपियाँ, अनि घरबाट 4-5 लाख रुपियाँ लिनु होला। होइन अब।
यो पसल हो कि कुन हो?
कुन राम्रो ट्याक्सी?
हजुरको सामान आइपुग्यो थियो सर?
दाइ म के हेर्छु भने नि,
हजुर।
हजुरको सामान आइपुग्यो।
बाटो त्यही बाटोबाट आउँछ।
ए ल ल।
हस् हस्, आउनुहोस्।
बानेश्वरबाट कुन बाटो आउँछ?
फिनिस राइड गर्नु पऱ्यो। ए पख्नु, उहाँको अर्डर के हो? डबल एग डबल चिकन।
देख्नु भएको छ नि कुन बाटो भिड देख्नु भएको छ तपाईँले? भिड यही देख्छु मलाई, यही देख्नुहुन्छ भिड।
अर्को राइड पनि ओके गरेँ। एकै ठाउँमा हो कि हो?
यहाँ भनेको चौधरी हो।
दुईवटा लोकेसन एउटै पऱ्यो कि हो?
अब एनसेलबाट मन लागे जति इन्टरनेट चलाएको चलाइ गर्न *123# डायल गरी मात्र 50 रुपैयाँ।
हेलो, हजुरको सामान आइपुगेको छ दिदी।
हजुर। हजुर।
हजुरको सामान अर्डर गरेको थिएँ, आइपुग्यो।
ए हुन्छ हुन्छ।
हस् हस्।
पाँचवटा रक्सी हाल्दा 1 लाख 30,000, त्यसले भन्छ 2 लाख। त्यसले 1.5 लाख दिएको हो के हो है? त्यसको त्यो रक्सी पसलमा देखाउँछ दामी दाइ, केही पनि देखाउँदैन।
हेलो,
बाइकमा आउनु हो?
हजुर हजुर। ए हस् हस्, ओके ब्रदर, आयो आयो आयो।
पाल्पा चौक, पाल्पा।
तर तिमीको अर्डर छ कि छैन भन्ने कुरा नि। अनि कतिवटा अर्डर छ? दुईवटा अर्डर छ।
हजुर
यो बिल्डिङमा हजुर कतिवटा अर्डर छ?
दुईवटा हो, एउटा सुमिताको भन्नु खै, लेडिज सुमित हो त खै। अघि त केटी बोलेको थियो, अहिले फेरि केटा बोल्यो। नम्बर भन्दाखेरि त थाहा हुन्छ सुमितको। लास्टमा 26। दुइटाकै पेमेन्ट तपाईँले गर्नुहुन्छ?
क्युआर दिनु त। यो कसरी दिनुहुन्छ एउटा मलाई कुन कुन हो फेरि?
नचिन्ने भन्ने हिसाबले गरेर मैले त्यो गरेको थियो। कुन होला यो मोटो खाले त नि अब चिनिहाल्छ नि।
क्युआर दिनु त।
सबै हनहन के सर। हैट, के हो यस्तो? यो ठमेल भनेको यो हो नि त। ओ my God, त्योहरू त के हो, लाइनै हिँडेछ त बा। गाह्रो छ ठमेलको माहौल। ल मोबाइल किन फाल्यो हो, सस्तो पऱ्यो क्या मोबाइल। जोडी जोडी हिँड्छ त हो यस्तो जाडोको बेलामा पनि। हामीसँग कोही छैन। बिस्तारै हो बिस्तारै, के को धुवा हो यस्तो यो। यो लोटी ठमेल हो नि त, यस्तो देख्नलाई त ठमेल हो नि त। जे देख्छ ठमेलले गर्छ। ओ my God, गाह्रो छ गाह्रो छ। ठमेलको मौसमले जाडोलाई पनि तातो बनाउँछ। र यहाँ त हुडी लगाएर हिँडिरहेछ त मैच्याङहरू। सारी लगाएर हिँड्नेछ त बा। के गर्यो बिस्तारै हो बिस्तारै।